Hi guys, welcome to my channel. सन्चै हुनुहुन्छ हजुरहरू? म पनि एकदम सन्चै छु र this vlog is about my friends are going to Ama Yangri. म गएको चाहिँ होइन नि, फेरि मेरो साथीहरू गएको हो। अनि मैले चाहिँ त्यहाँको क्लिपहरू ल्याऊ ल भनेर भनेको थिएँ र यस्तो दामी दामी भ्यूहरू, आमामामा, यिनीहरूले मलाई ल्यायो। अनि मैले त युट्युबमा हाल्न पऱ्यो भनेर चाहिँ हजुरहरूलाई पनि सेयर गर्दैछु, हेरेर इन्जोय गर्नु होला। हेर्नुहोस् त गाइज, कति ब्युटिफुल प्लेस। अनि मेरो पनि जाने प्लान थियो, तर म अलिक काम परेर गइनँ। सो म चाहिँ यो भिडियोबाट इन्जोय गर्दैछु, हेर्नुहोस् त हिउँ। अनि आमा याङ्री चाहिँ काठमाडौँबाट एक दिनमा गएर भोलिपल्ट मजाले भ्यू इन्जोय गरेर हामी त्यही दिन फर्कन सक्छौँ। वाउ, तपाईँहरू पनि इन्जोय गर्नुहोस् ल। म चाहिँ यिनीहरूको ओरिजिनल भोइसमै राखिदिन्छु भिडियो।
हामी भेट्यौँ कहाँ अरे, आमा याङ्रीको लागि है त। अब एकजना बाँकी छ आउनलाई। यो चाहिँ हाम्रो बस होला, यो हो हाम्रो बस।
ल है त, हामी अब हिँड्नको लागि चाहिँ गाडीबाट ओर्लिसक्यौँ सबैजना। सबैजना खार्के घ्याङमा आइपुग्यौँ हामी सबैजना। बनाइदिइरहेको छु है, बनाइदिइरहेको छु। त्यहाँ बनाइदेखाइन भन्ने होइन।
ओके।
गाइज। खै दाइ, हेलो भन्नु।
हेलो। डल्लो।
क्या हो गया तुम्हें? क्यों नहीं बोल रहे हो? कुछ तो बोलो, कुछ तो बोलो भाई।
मलाई किन प्रेसर गरेको भोलि?
होइन, सबैजना आइहाल्छ फेरि। तर होइन।
अच्छा।
एकदम धेरै प्रेसर।
यतापट्टि। ए, यतापट्टि, कतापट्टि देखिन्छ?
हामी गाउँमा काम गर्ने मान्छे हो क्या, छिटो हुँदैन। खानु नपिउनु हजुर, लखर लखर हिँड्यो।
धर्मलाई भन, मेरो अर्कै कम्पनीको रहेछ, म त चेन्ज
ओइ, म त यस्तो भर्याङमा गर्छु नि, मलाई तान न।
ओइ, म त यस्तो भर्याङमा गर्छु नि, मलाई तान न।
म चढे, म हिँड्न नसके जस्तो बन्छु नि। ल, म कता बस्नु?
म भिडियो खिचिदिन्छु।
ल, समाउ त। एकछिन, एकछिन, उता। अलि माथि।
दुईटा, दुईटा, दुईटा समाउनु न। दुईटा समाउनु। यो यतिको भयो नि भिडियो।
भिडियो बनाउँछु। यहाँ देखाउनु है।
हिउँको कम्पिटिसन परेर है गाइजहरू। ल ल, ए हिउँ खेल्न आएको है गाइज हामी चाहिँ। अघिसम्म नरमाइलो लागिरहेको थियो, अहिले आएर चाहिँ यसो हिउँ देखेर उत्साहित भएँ म। अघि चाहिँ आइस भेटाएको थियो, अहिले चाहिँ हिउँ नै भेटाएँ है गाइज। हेलो गाइज, फाइनली हामी आइपुग्यौँ हाम्रो बेस क्याम्पमा। दुईजना चाहिँ सुतिसके, दुईजना चाहिँ भर्खर आउँदैछन् आफ्नो फेस उ गरेर, क्लिन गरेर। अनि म चाहिँ स्किन केयर गर्नलाई मुख धुन गएको थिएँ। म चाहिँ मुख मात्रै धोएर यसो कुरिरहेको थिएँ यिनीहरूलाई। माथि चढ्दैछौँ। सुरुबाट भन न।
ल भन न। हामी अब आमायाङ्री चढ्दैछौँ माथि। अहिले चाहिँ 3 बजे जाने भनेको 3:49 भइसक्यो है त। ल 49। Let's go, bye bye.
Bye bye. मेरो टोलीहरू चाहिँ अगाडि अगाडि छन् है, म चाहिँ लास्टमा छु, भिडियो बनाउँदै आइरहेको छु। त्यहाँ छ गेट, यहाँ छन् मान्छेहरू।
अझै छ, 1, 2, 3।
यस्तो राम्रो जुन देखिरह है।
1, 2, 3, 5।
मेरो साथीहरू।
कस्तो ढाड दुख्यो यार।
यहाँ छ है।
सुत्या छैन राम्ररी यार।
भगवानको हात कहाँ भन्नुभयो? ए, राम्ररी है, राम्ररी। कहाँ छ भन्नुभयो भगवानको हात?
दाइ, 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 दाइ। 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 दाइ।
कसरी रे? यो हो? मेरो ढाड दुखिरहेछ यार।
के अरे, मैले बुझिनँ त्यो। भगवान्ले के भन्दै थियो?
भगवान्ले समातेको त्यो। यसो गरेर माथि जाँदै समातेको हात।
ए हो, यो चाहिँ भगवान्ले समाइदिएको उ रे ढुङ्गा रे है। यहाँ समातेर माथि जानुभयो अरे भगवान्। फाइनली हामी चाहिँ आइपुग्यौँ आमायाङ्रीमा। यहाँबाट पनि देखियो।
के आयो त?
हामी
ब्रेकफास्ट खाने, ब्रेकफास्ट खाने एकैचोटि काठमाडौँ गएर खाने।
बनाएर खाना खान लाग्छौँ।
हुँदैन? बिचमा के खाना खाने होइन?
यहाँ चाहिँ हाम्रो बाटोमा भेटेको दाइ हुनुहुन्छ। कस्तो बोलेको भनेको यो दाइ त। ल है गाइज, हामी चाहिँ फर्केको है। यस्तो छ भ्यू। यस्तो बेस क्याम्पबाट आएको हामी। यो मेरो साथीहरू फर्किँदैछन् लौरो टेक्दै। अहिले चाहिँ जाँगर चढेछ नि पूजा दिदीलाई।
मान्छे भन्दा नि ठाउँको के?
अटाएन यार मफलर त्यो। अब अर्कोचोटि ट्रेकिङ। ओइ त्यो हेर्न कति टल्क्यो हिमाल त्यो।
ल हामी फाइनल्ली बेस क्याम्प छोडेर अब चाहिँ हामी तल जाँदैछौँ है त। आज चाहिँ हाम्रो सर्ट ट्रेक चाहिँ सकेको छ यहीँ। अब हामी तल तार्के घ्याङमा पुग्छौँ अनि सुमो चढेर काठमाडौँ लाग्छौँ। जान लागेको छौँ। ल त हामी चाहिँ जान्छौँ ल, तपाईँहरू नजानु नि। ल दाइ बाई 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 बाई। यो चाहिँ अब हामी तार्के घ्याङ जाने।
बोलेरोमा जान्छौँ होला। बोलेरो।
बोलेरो होइन हौ, सुमो।
ए सुमो।
तल काठमाडौँ तार्के घ्याङमा गएर सुमोमा चढ्ने।
तल।
हजुर।
तल हिँड्ने अनि त्यसपछि 1 घन्टा लाग्यो जान, चढ्न 2 घन्टा लाग्यो, जान चाहिँ।
ल गयौँ है त। हामीले अन the way भेटेको उहाँ चाहिँ, उहाँ दाइलाई अहिले हामी छुट्न लागिरहेछौँ। ल दाइ, see you next time, फेरि पछि भेटेछौँ भने।
एकदमै रमाइलो भयो। जुन चाहिँ कठिन थियो यात्रा, त्यो यात्रा एकदम सहज भयो हो।
हजुर। हजुर।
फोटोग्राफी भिडियोग्राफी पनि भयो, दामी भयो। Last I think life time experience भएर बस्नेछ। अनि काठमाडौँ आएको बेलामा चाहिँ कन्ट्याक्ट कसरी गर्नु, म आउँछु।
ओ ल।
दार्जिलिङ आयो भने त्यहाँ गान्तोक आउनु पर्यो भने मलाई कन्ट्याक्ट गर्नु।
ओके।
दाइको मेरो नम्बर छ।
ओके।
दिएको छ।
ए ल।
दाइ हामी
एउटै हो, एउटै ग्याङ हो।
अर्कोचोटि सँगै जानुपर्छ।
ल बाई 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 बाई। अहिले हाम्रो डेस्टिनेसन ऊ त्यो माथिको आमायाङ्री पुगेर हामी अहिले फर्केर तल गाडी चढ्ने ठाउँमा आयौँ।
त्यो डाँडा पुगेर आएको हामी।
ल एकदम राम्रो थियो है, रमाइलो थियो। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
एकदम राम्रो रमाइलो रमाइलो थियो। दुःख गरेर गए अनुसार किन गयो भन्नेवाला छैन।
छैन, एकदम भ्यू चाहिँ वर्थ it छ है गाइज।
है साँच्चै नै यत्रो दुःख गरेर पुग्यो अनि त्यहाँ गएपछि आनन्द होला क्या। जे होस् गएको ठिकै भयो जस्तो क्या।
ल अब चाहिँ हाम्रो यो तल चाहिँ गाडी चढ्ने ठाउँ पनि आयो।
म त त्यही
एकदम आरामले हामी त्यस्तो टाइम पनि लागेन हामीलाई माथि चढ्नलाई।
मैले भिडियो हेर्दा चाहिँ त्यो मन्दिर मात्रै देखाएको थिएँ नि त एउटा, अनि मलाई चाहिँ कस्तो मन्दिर।
1 2 3 छिटो 1 2 3। ल
ए लागेको।
हिउँ है।
यहाँ हिउँ रहेछ, यहाँ हिउँमा खिच्दैछ। ओ यहाँ नि खिचौँ न।
हामी सिङ्गल खिचौँ न एउटा। उता दाइहरू पुगिसक्यो होला हौ तलतिर।
हान्यो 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 हान्यो। पुष्पा मुना ल।
ल है गाइज, हिउँ
यता देखाउ हामी।
जस देखियो है हिउँ। ए यहाँ देख त। म नि गर्छु है अनि।
भयो।
यसरी यसरी त्यस्तो गर्छ। यो झरे त देखाउने भनेको झार न।
यसरी यसरी हिउँ पर्यो, हिउँ पर्यो, परिहाल्यो नि हिउँ। यसरी गर्नुपर्ने होला नि।
भिडियो।
जुम गर है, जुम। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ आमायाङ्ग्रीमा।
यसरी गर्नुपर्ने होला नि।